Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनका आरोपी रवि लामिछानेलाई जिल्ला अदालत चितवनले 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। पत्रकार युवराज कणेलसँग 3 लाख रुपैयाँ धरौटी माग गरिएको छ। अस्मिता भनिने रुकु कार्की धरौटी बिनै रिहा गर्न आदेश भएको छ। रवि र युवराजले कुल 8 लाख रुपैयाँ तत्कालै बुझाएर रिहा भएका छन्। अदालत समक्ष आरोपीहरूको बयान, तथ्य प्रमाण तथा थुनछेक बहसमा सुनिसकेपछि न्यायाधीश हेमन्त रावलले एकल इजलासले सोमबार न्युज 24 का सञ्चारकर्मीलाई धरौटीमा छाड्ने आदेश दिएको हो। धरौटी बुझाएसँगै सबै आरोपीहरूले थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष गर्न पाउनेछन्। प्रहरीले अदालतबाट दुई पटक गरी 10 दिन म्याद लिएर उनीहरूलाई थुनामा राखी घटना अनुसन्धान गरेको थियो। 2076 साउन 30मा काठमाडौँबाट नियन्त्रणमा लिएका उनीहरूलाई पहिलो पटक 31 साउनमा अदालत उपस्थित गराइएको थियो। राजधानीबाट गएका रवि लामिछानेका कानुन व्यवसायी सुनिल पोखरेल, सुशील पन्त सहितको धरौटीमा छोडी कानुनी प्रक्रिया अघि बढाउनु पर्ने माग गरेका थिए। अदालतको 1 नम्बर बेन्चमा भएको सुनवाईमा न्यायाधीशले दुवै पक्षको बहस सुनेका थिए। प्रहरीले जुटाएका तथ्य प्रमाण तथा कानुन व्यवसायीहरूको तर्क सुनिसकेपछि न्यायाधीश रावलले आत्महत्या दुरुत्साहनमा पक्राउ परेका लामिछाने सहित दुईजनासँग धरौटी तथा रुकुलाई साधारण तारिकमा छोड्न आदेश दिएका हुन्। यसअघि सोमबार र मङ्गलबार गरी जिल्ला सरकारी वकिलको कार्यालयमा तिनैजना अभियुक्तसँग बयान लिने काम भएको थियो। बयानका क्रममा अदालत समक्ष रविले आफूलाई निर्दोष रहेको दावी समेत गरेका थिए। चितवन प्रहरीका अनुसार पुडासैनीको गर्दनको हड्डी छुच्चिएको र घाँटी समेत डोरीले कसिएर पाइएको पोस्टमार्टम रिपोर्टले जनाएको छ। 2075 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार मुद्दा प्रक्रिया अघि बढेको हो। यसैबीच पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनमा आरोपी रवि लामिछाने जिल्ला अदालत चितवनको आदेशबाट रिहा भएका छन्। अदालतमा उनले गरेको बयान, प्रमाण तथा बहस सुनिसकेपछि जिल्ला न्यायाधीश हेमन्त रावलले एकल इजलासले उनलाई 3वटा शर्तसहित रिहा गरेको छ। पहिलो शर्त छ, उनी साधारण तारिकमा रिहा भएका होइनन्। रिहा हुन उनले 5 लाख रुपियाँ बुझाएर मुद्दामा धरौटी मागको अर्थ सो प्रकरणमा उनी 100% निर्दोष छैनन् भन्ने हो। दोस्रो, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा आफूले टेलिभिजन कार्यक्रम बनाएर प्रसारण गर्न पाउने छैनन्। आफू अभियुक्त रहेको प्रकरणमा म निर्दोष छु भन्ने किसिमका सामग्री तटस्थ नहुने एवं तथ्यहरू तोडमोडको सम्भावना रहने भएकाले अदालतले त्यसलाई प्रतिबन्ध लगाएको हो। उनी अभियुक्त भएको प्रकरण बाहेक न्युज 24 को सिधा कुरा जनतासँगमा अन्य सामग्री देखाउन प्रतिबन्ध हुने छैन। रविले आफू अभियुक्त रहेको प्रकरणमा आफूलाई निर्दोष देखाउने सङ्केत पहिले गरेपछि अदालतले त्यसमा समाधानी अपनाएको हो। उनले प्रहरी हिरासतमा असुरक्षित छु, अनुसन्धान स्वीकार्य छैन, थुनामुक्त भएको 3 मिनटमै निर्दोष प्रमाणित गरिदिन सक्छु जस्ता अभिव्यक्ति दिएका थिए। तेस्रो, उनी सुटुक्क विदेशतिर लाग्न पाउने छैनन्। विदेशी जानुपर्ने भए जिल्ला अदालत चितवनबाट अग्रिम रूपमा उद्देश्य र कारण खुलाई लिखित अनुमति माग गर्नुपर्छ। अदालतलाई मानसिक लागेमा उनलाई अनुमति दिन सक्नेछ, अनुमति नदिन पनि सक्नेछ। अनुमति बिना विदेश जान खोजे उनी पक्राउ पर्न सक्नेछन्। अदालतको आदेश उल्लङ्घन गर्ने प्रयास गरेको अवस्थामा पक्राउ परे पनि उनी थुनामा जानेछन्।